आजभन्दा 4 वर्ष अगाडि अर्थात् 2072 सालदेखि धनगढी उपमहानगरपालिकाको वडा नम्बर 13 श्रीलंकामा निर्माण सुरु भएको खानेपानी योजना अझै सुचारू नभएको हो। योजना सञ्चालनको लागि आवश्यक पर्ने आधारभूत संरचनाहरूको निर्माण सकिएको भए पनि सुचारू भएको छैन। अहिले निर्माण गरिएका संरचनाहरू प्रयोगविहीन भएका छन् भने स्थानीयले निर्माण गरिएको संरचना हेरेर चित्त बुझाउनु पर्ने अवस्था सिर्जना भएको छ। स्थानीय माया पुनमगर र गोपाल मल्ल श्रेष्ठ।
यहाँ समितिका मान्छेको कमजोरी हो कि बा माथिबाट नै कमजोरी हो। मैले चाहिँ 1200 उठाएको छु, कसैले 1500 उठाए भन्नुहुन्छ, र पडोसी भाउजूले चाहिँ 2000 उठाए, धेरैले त्यसो गरिरहेछ, कसैले कति कसैले मन पर्दैन उठाइरहेछ। अब त्यो त एउटा समितिको कमजोरी पनि, बच्चाहरू त्यहाँ जान्छ, गाँजा भाङ खाने मान्छेहरू जान्छ। अब रोक्ने बेलामा एकजनाले बोलेर अनि अर्को मान्छेले नबोलिदिएपछि त जसले पनि हेप्छ नि। अब हामीले 2-3 घरले मात्र बोलेर भएन, अब बाहिरको मान्छेले अरूले सहयोग गरेको छैन, गर्न सकेन भनेर अब त्यति भएर उहाँहरूले अब छिटो गरिदिनु पर्यो।
सालमा एकचोटि मात्रै काम हुन्छ, कहिले एक सालमा एकचोटि पाइपलाइन बिछाउँछ, अर्को साल आएर अर्को लाइन बिछाउँछ। नेपाल सरकारले दिएको बजेटको कुनै हिसाब किताब नै छैन, कति दिएको हो त्यो पनि थाहा छैन हामीलाई। गाउँघरबाट 1200-1200 उठाउने भनेर रसिद काटिरहेछन्, त्यो रसिद काट्न पनि 12 साल भइसक्यो, कुनै कुराको टुङ्गो छैन क्या। जस्तै पैसा उठाउने भनेपछि 1200 रुपियाँ उठाउने त कति दिनभित्र उठाइसक्नु पर्यो हामीले? 3 वर्षसम्म पैसा उठाउने, कसैले 1200 दियो आज दिन्छु भोलि दिन्छु टुङ्गाइरहेको छ। अनि यत्रो भवन छ, भवनको न रेखदेख छ, तोडफोड गरेर गाँजा खाएर बसेको हुन्छ। रेखदेख गर्ने चौकीदार पनि राखिदिनु पर्यो। त्यो जो पानी धारा छ त्यसलाई मेन ठाउँमा ठेगान लाउनु पर्यो, पानी लथालिङ्ग पानी बगिरहेछ।
सो क्षेत्रका करिब 500 भन्दा बढी घरधुरीलाई खानेपानीको पहुँच पुर्याउने लक्ष्यसहित निर्माण गरिएको योजना अलपत्र परेपछि स्थानीय निराश भएका छन्। लामो सङ्घर्ष तथा पटक पटकको दबावपछि खानेपानी योजना निर्माण भए पनि सुचारू नहुँदा स्थानीय अहिले पनि दूषित पानी पिउन बाध्य छन्। अहिलेसम्म ट्याङ्कीमा समेत पानी हालिएको छैन। स्थानीयवासी रमेश धामी।
जुन हामीबाट लिएको 1200 रुपियाँ भयो, 1500 पनि भन्ने हल्ला सुनिरहेको छु मैले। त्यो पैसा चाहिँ कता छ, कसको हिनोमिना भयो, के हो, अहिलेसम्म चाहिँ खानेपानी पाउने चाहिँ आश चाहिँ कसैमा पनि छैन। र त्यो खानेपानी के कति कारणले कमजोरी छ, कसले गर्दाखेरि त्यो बनेन भन्ने कुराहरू पनि त्यो जानकारी छैन। त्यहाँ अध्यक्षलाई सोद्धाखेरि अधकट्टीहरू त्यो दिएको पनि छैन भन्छन्, कसैलाई केही ठेली उठाउने पनि त्यही ब्ल्याकमा बेच्नेहरूको जस्तो भएको पाइएको छ।
संस्थानले खानेपानी सञ्चालन गर्नको लागि 5 लाख जम्मा गर्नुपर्ने भनेपछि प्रत्येक घरधुरीबाट 1200 का दरले रकम उठाइएको थियो। हालसम्म 251 घरधुरीले 2,04,000 रकम बैंकमा जम्मा गरेका छन्। तर स्थानीयले भने कसैसँग 1200, कसैसँग 1500 तथा कसैसँग 2000 उठाएको आरोप लगाएका छन्। उपभोक्ता समितिका अनुसार संस्थानले नै निर्माण सामग्री समयमा उपलब्ध गराउन नसक्दा योजना सुचारू गर्न समय लागेको हो। खानेपानी तथा सरसफाई उपभोक्ता समितिका अध्यक्ष भोजराज भट्ट।
2,04,000 हाम्रो त्यो ब्याङ्कमा खातामा जम्मा छ, नोबेल ब्याङ्कमा। अब भर्खरै अस्ति मात्रै मैले यो साधारण सभा गर्ने हुनाले तपाईँहरू पैसा जम्मा गर्नुहोस् भनेको छु। इन्जिनियर साहबलाई पनि बोलाएको थियौँ, त्यहाँको इन्जिनियर साहबले के भन्यो भने यसपालि चाहिँ हामी जसरी भए पनि तपाईँलाई पानी खुवाउँछु भन्ने आश्वासनसम्म दिएको छ। अब त्यो कतिको सक्सेस हुन्छ त्यो हेर्न बाँकी छ। टाइम टाइममा चाहिने खानेपानीले पनि हामीलाई सामान उपलब्ध गराएन। त्यो के भयो भने पाइप पनि पुरा उपलब्ध भएन। मेन कुरा पोहोर साल 2000 मिटर मात्रै पाइप दियो, पोहोर साल 2000 मिटर पाइप हामीले हालिसक्यौँ। वैशाख लास्टतिर 3500 मिटर पाइप दियो।
खानेपानी संस्थानलाई पटक पटक आग्रह गर्दा पनि व्यवस्था गरेको आरोप लागेको छ। निर्माणमा भएको ढिलासुस्तीका कारण स्थानीयको शुद्ध पानी पिउने सपना पर धकेलिएको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम अन्तर्गत समेत खानेपानी योजनाको लागि नाली खनिएको भए पनि उक्त नाली भत्किन सुरु भइसकेको छ। वडा नम्बर 13 का वडा अध्यक्ष विजयराज जोशी।
सप्लाई दिनको लागि चाहिँ कृषक उपभोक्ता समिति र मैले चाहिँ म पनि परामर्शसम्म दिने काम जस्तो नगरपालिकामा भयो, खानेपानीमा गएर पटक पटक पहल गरेका छौँ र अस्ति खानेपानीबाट चाहिँ इन्जिनियर साहब आएर चाहिँ यो धेरै समय लाग्यो, यसमा हामीले यो पहिले गरिसक्नुपर्ने, यो हाम्रै चाहिँ बजेट कम आएको कारणले गर्दा ढिलो सुस्ती भएको भनेर उहाँहरूले स्वीकार गरेर चाहिँ अब हामी चाँडोभन्दा चाँडो चाहिँ उपभोक्ताहरूलाई चाहिँ यो सप्लाई गर्छौँ भन्ने कुरो राखेर जानुभएको छ। खानेपानीकै कारणले गर्दाखेरि ढिलो भएको उहाँहरूले अस्ति स्वीकार पनि गर्नुभएको छ।
दिनेश FM 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।